काहीँ त यहाँ धेरै गुरुजनहरू हुन्छ, मैले भन्नुहुन्छ कि हुँदैन, मलाई त शङ्का लाग्छ यो देशमा हिन्दू नै छैनन् कि जस्तो पनि आभास हुन्छ। यदि यो देशमा हिन्दू हुन्थे भने त त्यो बहुसंख्यक हिन्दू भएको संविधान सभाबाट हिन्दू राष्ट्र कसरी हटाइयो होला? यो देशमा साँच्चीकै हिन्दू हुन्थे भने मलाई माफ गर्नुहोला, गुरु ब्राह्मणहरूले हाम्रो घरमा आएर सत्यनारायणको पूजा लाएर फेरि गएर हिन्दू भनेको त धर्म नै होइन भन्नेलाई कसरी नेतृत्व स्वीकार्थ्यो होला? मलाई अचम्म लाग्छ। म दिदीबहिनीहरूलाई एकचोटि यहाँ आग्रह गर्न चाहन्छु, तपाईँहरू छोराछोरीलाई परिवारलाई सङ्कट पर्यो भने व्रत बस्नुहुन्छ। आज देशमा यति ठुलो सङ्कट छ भ्रष्टाचारको, धर्म हराएको, जुन धर्मको नाममा तपाईँहरू बिहान गएर 3 बजे 3:30 बजे नै पिपलको पोटमा पानी चढाउनुहुन्छ, तुलसीमा दियो बाल्नुहुन्छ, आज त्यही धर्म सङ्कटमा छ। छोराछोरीलाई व्रत बस्ने दिदी बहिनीहरू, तपाईँहरूले राष्ट्रलाई सङ्कट पर्दाखेरि अब यो हिन्दू राष्ट्रको लडाइँमा तपाईँहरू सबैजना एकजुट भएर आउनको लागि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देशको वास्तवमै यो देशको स्थायित्व, स्थिरता र सत्तालाई परिवर्तन गर्नको लागि तपाईँ हामी एकजुट हुने भने त्यो शक्ति हामीमा छ। हाम्रो वेदले त महिला, वेदमा त महिलाले पनि मन्त्र प्राप्त गरेका थिए। वैदिक युगमा त महिलाहरू शिक्षित थिए, पुरुषहरू समान थिए। तर आज हेर्नुहोस् त तपाईँ हामीको अस्तित्व के छ? यो देशको राजनीतिमा तपाईँ हाम्रो अस्तित्व कस्तो छ? देशको 52% महिला भए तापनि आज तपाईँ हाम्रो धर्म मासिँदै गर्दा तपाईँ हामी मौन रहन बाध्य भएको छौँ। हेर्नुहोस्, तपाईँ हाम्रो हातमा शक्ति छ, यो शक्तिलाई प्रयोग गर्नुहोस्। यो शिरमा देवता बस्छ, यो शिरमा हिन्दू राष्ट्र बस्छ। बारम्बार तपाईँ हाम्रो हातमा शक्ति आउँदाखेरि त्यो शक्ति प्रयोग गरेर यो देशको भ्रष्टाचारीहरूलाई, पापीहरूलाई दण्डित गर्नुपर्छ। किनभने हाम्रो धर्मले के भन्छ भने अधर्म सहनुहुन्न र अन्यायलाई प्रतिकार गर्नुपर्छ। तपाईँहरू विभिन्न पार्टीकोहरू हुनुहुन्छ होला, म पार्टीगत कुरा गर्न त चाहदिनँ, तर म यहाँहरूलाई के मात्रै भन्न चाहन्छु भने यदि लाग्छ होला तपाईँहरूलाई मेरो पार्टीको नेता हो कसरी बोल्नु, मेरो पार्टीको अध्यक्ष हो कसरी बोल्नु, भ्रष्टाचार त भएको छ थाहा छ, तर कसरी बोल्नु भन्ने लाग्छ होला। अर्जुनलाई पनि यो दुविधा भएको थियो, आज हाम्रो समाजलाई पनि यो दुविधा भएको छ। अर्जुनलाई पनि गाह्रो भएको थियो आफ्नो गुरु आफ्नो आफन्तप्रति तीर चलाउन, तर कृष्णजीले भन्नुभयो अधर्मलाई नष्ट गर्नलाई धर्मको लागि युद्ध लड्नुपर्छ भनेर सम्झ भएपछि उहाँहरूले युद्ध लड्नुभयो र उहाँहरूले जित प्राप्त गर्नुभयो। आज तपाईँहरूले पनि आफ्नो आँखै अगाडि देखिराखेको भ्रष्टाचार र बेथिति र लुटतन्त्र विरुद्ध बोल्नु भएन भने यो देश भनेको त सबैभन्दा ठुलो मातृ हो, हाम्रो जननी हो, उहाँप्रति अन्याय हुन जान्छ। म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी जन्मियौँ, बुवा आमासँग हात फैलाएर माग्नु पर्यो, बुवा दिनुहोस् न भन्नु पर्यो। हामी हुर्क्यौँ, बिहा हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो, श्रीमान दिनुहोस् न भन्नु पर्यो। अलिकति बुढाबुढी भइन्छ, छोराछोरीलाई ए बाबु ले त भन्नु पर्यो। अब यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने, तपाईँहरूको हातमा भएको शक्तिको प्रयोग गरेर यो राष्ट्रलाई दिने कि नदिने, यो राष्ट्रमा व्याप्त भएको भ्रष्टाचार र बेथिति र अधर्म र हाम्रो धर्मप्रतिको चाहिँ जुन अत्याचार भइरहेको छ त्यसलाई रोक्ने कि नरोक्ने, तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। धार्मिक कार्यक्रममा आएर राजनीतिको कुरा नगर्नु पनि भन्नुहुन्छ, तर मलाई त के लाग्छ भन्ने यो असम्भव छ। किनभने धर्मको कुरा गर्दा यथार्थको कुरा गर्नुपर्छ र धर्म भनेको पूजापाठ, मन्त्र जप्ने, मन्दिर जाने मात्र होइन। धर्म भनेको तपाईँको कर्तव्य, निष्ठा, न्याय र सत्य हो। आजको यो यथार्थ अवस्थामा यो देशमा कर्तव्य, सत्य, निष्ठा, नैतिकता हराएको छ, न्याय हराएको छ। त्यसैले धर्मबाट राजनीति अलग गर्नु हुँदैन। आज यो राजनीति गर्ने हामी जस्तो व्यक्तिमा धर्मसँग डर हुनुपर्छ, धर्मप्रति सम्मान हुनुपर्छ, नत्र भए यसै किसिमको अहिले देशमा जुन मौलाएको भ्रष्टाचार छ यो कानुनी समस्या मात्रै होइन, यो धार्मिक सङ्कट हो, अस्तित्वको सङ्कट हो। त्यसैले गर्दा धर्म र राजनीति अलग हुन सक्दैन। म यहाँहरूलाई भन्न चाहन्छु, धर्मले कहिले पनि अन्याय र अत्याचार नगर्नु भन्छ। त्यसैले गर्दाखेरि पनि राजनीतिको मूल मन्त्र धर्ममा आधारित हुनुपर्छ। ढिलो चाँडो होला हजुर, हेर्नुहोस्, यो देशमा, यो मातृभूमिमा, यो हिन्दू राष्ट्रको अस्तित्व मेटाउने कुरामा जसरी बेथिति भएको छ, जसरी अन्याय भएको छ, जसरी हाम्रो आत्मा लुटिएको छ, एक दिन पाप त लाग्छ लाग्छ, पाप त लाग्छ लाग्छ, ढिलो चाँडो होला, यो जन्ममा होला कि अर्को जन्ममा होला, तर पक्कै पनि पाप त लाग्छ लाग्छ।
हाम्रो धर्मले भन्छ परिणामको लोभ नगर, कर्म मात्रै गर। म राजनीतिमा कर्म नै गर्दछु, त्यसैले म हाम्रो राजनीतिको राजनेताहरूले, नेताहरूले लोभ नगरिकन राजनीतिमा कर्म मात्र गर्ने हो भने, भ्रष्टाचार रहित राजनीति गर्ने हो भने, निष्ठा र इमान्दारीपूर्वक गर्ने हो भने यो देश बन्छ। यो देशबाट बाहिर हामी जानै पर्दैन। आज सबै बुवा आमाहरू देख्दैछु, युवाहरू छैनन्, महिला दिदीबहिनीहरू देख्दैछु। मलाई पक्कै पनि लाग्छ घरमा बेलुका तपाईँहरूलाई छोराछोरी बाहिर छन्, घरमा राति ऐठन पर्यो भने तपाईँ बुवा आमालाई राति पानी तताएर दिने मान्छे मात्रै छैन। यो देश नबन्ने होइन, यो देश हाम्रै समयमा बन्न सक्छ, हामीले बनाउन सक्छौँ। त्यसको लागि तपाईँहरू एकीकृत भएर यो धर्मको संरक्षणको लागि अगाडि बढ्नुपर्छ। म आज यहाँ यस्तो सौभाग्यपूर्ण कार्यक्रममा आइपुगेँ, श्रद्धेय गुरु महाराजको वाचनहरू सुन्न पाएँ, यो मेरो लागि सौभाग्य पनि हो। म सम्पूर्ण गुरुदेवहरूलाई पनि निवेदन गर्न चाहन्छु, जस्तै भए पनि हिन्दू राष्ट्र पहिचानको लागि हामीले लड्नुपर्छ। सम्पूर्ण आयोजक कमिटी, हाम्रो बाल योगेश्वर विजय श्री कृष्णमूर्ति गुरु महाराजप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण दानवीरहरूलाई धन्यवाद दिन चाहन्छु।
मान्छे राम्रो, विचार राम्रो, झनै सुन्दर बोली। मान्छे राम्रो, विचार राम्रो, झनै सुन्दर बोली। यति मिठो बोलीको लागि ताली दिनुहोस् हजुरले दिल खोली, दिल खोली। उहाँ हुनुहुन्छ खुस्बु ओली। हार्दिक हार्दिक सम्मान छ यहाँलाई। आमन्त्रण स्वीकार आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।